nepalnews.com. News from Nepal as it happens.
Nekapa एमालेका अध्यक्ष झलनाथ खनाल मुलुकको 34औं प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको छ। एकीकृत नेकपा माओवादी लगायत केही साना दलको समर्थनमा नेकपा एमालेका अध्यक्ष झलनाथ खनाल प्रधानमन्त्रीमा निर्वाचित हुनुभएको हो। संसदमा उपस्थित कुल सभासद संख्या 557 मध्ये खनालको पक्षमा 368 मत खसेको थियो। खनालको पक्षमा संसदको स्पष्ट बहुमत प्राप्त भएपछि नेपालको अन्तरिम संविधानको धारा 34 को उपधारा 2 अनुसार खनाल प्रधानमन्त्री पदमा निर्वाचित भएको सभामुख सुभाषचन्द्र नेम्वाङले संसद समक्ष जानकारी गराउनुभयो।
मान्य सदस्य श्री झलनाथ खनाललाई नेपालको प्रधानमन्त्री पदमा निर्वाचित गरियोस् भन्ने उम्मेदवारीको सूचनाको पक्षमा 368 मत परेको र उक्त संख्या व्यवस्थापिका संसदको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 598को बहुमत भएकोले मान्य सदस्य श्री झलनाथ खनाल नेपालको अन्तरिम संविधान 2063 को धारा 38 को उपधारा 2 बमोजिम नेपालको प्रधानमन्त्री पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछु।
निर्वाचनमा नेपाली कांग्रेसका उम्मेद्वार रामचन्द्र पौडेल र मधेसी जनाधिकार फोरमका अध्यक्ष विजय कुमार गच्छदारले भने आफ्नो उम्मेदवारी कायमै राख्नु भएको थियो। उक्त निर्वाचनमा कांग्रेसका रामचन्द्र पौडेलको पक्षमा 122 मत र फोरम लोकतान्त्रिकका विजय कुमार गच्छदारको पक्षमा 67 सभासदको मत परेको थियो। प्रधानमन्त्री निर्वाचनमा उम्मेदवारी दिनुभएका माओवादी अध्यक्ष प्रचण्डले जारी निर्वाचनबाट पनि नयाँ सरकार निर्माण हुन नसक्ने देखेर उम्मेदवारी फिर्ता लिएपछि खनालको जित निश्चित बनेको थियो। खनालको उम्मेदवारीलाई राष्ट्रिय जनमोर्चाको तर्फबाट चित्रबहादुर केसी, नेकपा मालेका महासचिव सीपी मैनाली, नेकपा माले समाजवादीका यदुवंश झा, नेकपा एकीकृतका परी थापा, नेपाल राष्ट्रिय पार्टीका सभासद बुद्धरत्न मानन्धर, सद्भावना पार्टी आनन्दी देवीकी सभासद सरिता गिरी, राष्ट्रिय जनमुक्ति पार्टीका एसएम थापा, नेपाली जनता दल, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च लगायतका दलहरूले खनालको उम्मेदवारीको समर्थन गर्नुभएको थियो। त्यसैगरी स्वतन्त्र सभासद बबन सिंहले पनि खनालको उम्मेदवारीलाई समर्थन गर्नुभएको थियो। यता उपेन्द्र यादवले नेतृत्व गरेको मधेसी जनाधिकार फोरम नेपाल भने बैठकमा अनुपस्थित रहेको थियो। पिता पुङ्कनाथ र माता मधुमाता खनालको कोखबाट 2007 साल चैत्र 6 गते शनिबार इलाम जिल्लाको साकेजुङ 4मा जन्मनुभएका एमाले अध्यक्ष खनाल 16 वर्षको विद्यार्थी जीवनबाट राजनीतिमा होमिनु भएको थियो। त्रिभुवन विश्वविद्यालयबाट राजनीति र इतिहासमा स्नातक हासिल गर्नुभएका खनाल 2025 सालमा कम्युनिस्ट पार्टीको सदस्यता लिनुभएको हो। 2039 सालमा तत्कालीन नेकपा मालेका महासचिव समेत बनिसक्नुभएका खनाल हालको नेकपा एमालेको 8औं महाधिवेशनबाट पार्टी अध्यक्षमा समेत निर्वाचित हुनुभएको थियो। संसदीय दलका नेता समेत रहनुभएका खनाल संविधान सभाको निर्वाचनमा इलामको क्षेत्र नम्बर 1बाट विजयी हुनुभएको हो। भूमिगत राजनीतिक जीवनबाट राजधानीकी रवि लक्ष्मी चित्रकारसँग जनवादी विवाह गर्नुभएका खनाल एक साहित्यिक व्यक्तिको रूपमा समेत चिनिनुहुन्छ। भूमिगत राजनीतिक जीवनमा राजधानीकी रवि लक्ष्मी चित्रकारसँग जनवादी विवाह गर्नुभएका खनाल एक साहित्यिक व्यक्तिको रूपमा समेत चिनिनुहुन्छ। झलनाथ खनाल मुलुकको 34औं प्रधानमन्त्रीमा निर्वाचित सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.